Yo, what's up guys, good morning everyone, welcome back to my fresh vlog. फेरि पनि आइसकेँ म तपाईँहरूलाई मनोरञ्जन गराउन। सो मैले अस्तिको यो भ्लगमा चाहिँ हामी डाँडातिर जाँदैछौँ भन्दा थिएँ केटाहरूले भनेको थिएँ। सो त्यो दिन नै आइसक्यो अनि कति 5:30 भइसक्यो। अब तयार नै भइसक्यो, केटाहरूलाई कन्ट्याक्ट गरिसकेँ अनि यहाँ भेट्ने भनेर। अनि सब प्लान भइसक्यो। कति 6-7 जना केटाहरू हुन्छ होला, एक दुईजना केटाहरू भर्खरै कल गरेर जान्न भनेछ। अब त्यहीँ गएर थाहा हुन्छ को को जान्छ को को जान्न भनेर। अब सायद त्यो डाँडातिर जस्तो लागिरहेको मलाई ठाउँ चाहिँ, अनि ठ्याक्कै चाहिँ थाहा छैन। सो अब निस्क्यौँ, धेरै लामो यात्रा नै छ। हामी चाहिँ अब यहाँबाट अलि वन वन टाइपकै छ, यहाँबाट जानुपर्ने हुन्छ। हामी कति 5जना छ होइन दोस्त, अझै 2जना आउनु छ। अनि हामी दोस्त 5जना छौँ, अझै 2जना आउन बाँकी छ। खोइ पछि रुममै थियो, कहाँ गएको नि। अब यहाँबाट खुट्टा त दुख्दैन है? दुख्छ? सिँढी छैन है धन्न? ए सिँढी छ भने त उडा हुन्छ त है। सो अब हामी चाहिँ यहाँबाट सर्टकट लाग्नेछौँ। यो अलि लामै छ होइन त दोस्त? शिव दोस्त, अलि यो लामै छ नि त यो बाटो?
लामो छ।
यो चाहिँ अलि धेरै सर्टकट होइन त? ए यार कस्तो बल सिँढी हो यार, के अरे पुल हो। माछा मार्नु हुन्थ्यो पानी भए देखेँ आज। क्या मजा यार, गजब हिँड्नै मजा आयो यार। अनि यहाँबाट यस्तरी छ, यहाँबाट यस्तरी, त्यहाँबाट गएर रोडबाट यस्तरी गएको। दोस्त यो त मलाई अति मन पऱ्यो कि यार, किन यस्तो। अझ यहाँ पानी बगिरहनु पर्ने क्या, खल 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 पारेर। यस तिमीलाई राम्रो लागेन र?
राम्रो छ नि।
राम्रो छ नि होइन? 10मा कति दिन्छु यो उसलाई? 10मा कति दिन्छ यो पुललाई?
10मा 9।
9? ओके, अति नै। अन्त मेरो फर्स्ट टाइमै देखेँ होला मैले यार यस्तो पुल। पुरै गजब। त्यस्तो पोहोर नि होइन है उसमा, के अरे खोला पनि बरु सुकेको छ, त्यही हो। यो उकालो कसरी चढ्ने भइरहेको मेरो यहाँ धोती हालेर खुट्टा जाला जस्तो लागिसक्यो मेरो यार। साथीहरू पनि बल्ल 2जना आयो जोइन हुनलाई।
रात पेनको साला सब के मदिन हुन्छ नि उखाड्दैलाई।
यो पुल कस्तो लाग्यो तिमीहरूलाई त? यो पुल कस्तो लाग्यो?
इन्टरभ्यू।
म त अति राम्रो लाग्यो भने यार।
राम्रो त राम्रै हो।
पुल चाहिँ अमित दोस्तले बनाएको छ।
पुरानो भइसक्यो। मेरो बनाएको पुलको दोस्त मेरो।
फर्स्ट टाइम यस्तो बवाल देखेँ कि आम्बो यार, कसम भने। हेर्नु न त्यहाँ। ल अब जानुपर्छ। हामी कतिजना भयो? 4, 6, 7जना भयो। यहाँबाट बाटो भएर म त्यहाँ गइदिएँ। मेरो यहाँ औडा भइसक्यो। यस्तै गाउँको जस्तै उकालो हो फेरि। यति हेर्दै के अरे हिँड्दै धोती हालेर भएछ। अझ कति टाइम आएर दोस्त?
अझै टाइम लाग्छ।
कति?
आधा घन्टा जति।
मेरो त इन्जिन खराब भयो, मोबिल चेन्ज गर्नु पर्ला जस्तो लाग्यो। फाइनली यहाँ बल्ल रोड आइपुगेछ। अझै कति टाइमको बाटो छ यहाँ, पसिनै पसिना आयो। अब यहाँबाट जाने हो नि त फेरि। सो हामी चाहिँ बल्ल कति आधा घन्टा लाग्यो नि त, आधा घन्टापछि मन्दिरमा आइपुगिसक्यो।
त्यहाँबाट भिडियो नि त बरु।
तिमीहरू कति गर्नु?
लास्ट
यहाँमा पुरै भिजिसक्यो भने यार तिमीहरू झन् आमामा नि थेत।
मेरो त झन् कति हो क्या दोस्त।
हेर न पुरै प्लात्तै भयो। शिव दोस्त, कति गर्मी भयो तिमीलाई?
हजुर। पुरै नाश गर्नु।
उताबाट भ्यू देखाउनु त बरु।
मन्दिर राम्रो लाग्यो कि भ्यू राम्रो लाग्यो?
दुवै राम्रो।
दुवै?
मैले त
नेपाली भएर कहाँ दुबईको कुरा गरेर। अनि यहाँबाट चाहिँ ठिकठाक नै देख्छ, ठिकठाक नै होइन अति ठिकठाक देख्छ। अनि हामी यस्तो उचाइमा छ होइन, धेरै उचाइमै हो। योभन्दा अग्लो डाँडा देखाएको क्या अझ।
500।
हामी चाहिँ अहिले हेटौँडा सिटीको भ्यू देख्ने डाँडामा आइसक्यो।
Not bad, गजब छ। अनि यहाँबाट भयो स्यामा कस्तो बल हो भने यार, त्यो त ग्राउन्ड जस्तो लाग्यो, उ त्यो रातो रातो। यो चाहिँ अर्को पोइन्टबाट है। यामा के भिडियो बल हो र, हट। यो बल देखिरह होइन, योभन्दा नि यो बल देखिरह। अनि यो साइड भयो, अलिक राम्रो देखेन कि रुखहरूले छेकियो क्या। दोस्तो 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 मेरो दोस्तो, साथीहरू कहाँ हरायो? अरूले त देखेन के हो। साथीहरू यसरी लाइनमा आउनु पऱ्यो क्या, त्यो के भन्छ अरे नयाँ एडिट चलेको नि यहाँ, स्वाट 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 पारेर। कतिको शान्त फिल भइरह मन्दिर आएर। धेरै शान्त अनि होइन, धेरै राम्रो। त्यो धुपको बास्ना त आहा क्या बाबा। यहाँ द्वारमै हाम्रो रक्षक हुनुहुन्छ। लाइन अझै छ हौ धेरै नै,
त गर नि दोस्त यहाँ।
मान्छे चाहिँ भरपुर छ है, जे होस् आएकै छ मान्छेहरू दर्शन गर्न।
उता उता पर्छ भयो।
वा फुल डिसिप्लिन बोय। हामी चाहिँ दर्शन गरेर आएको, अब भोक लागिहाल्यो, अब खाली पेट आएको थियो नि त, प्रसाद त चाहिएन नै। कस्तो राम्रो देखेर छ्या केटाहरूलाई ल द्रिपी अनि दोस्त। अब के खाने हो?
खै
राम्रो देखेन है मलाई?
राम्रै हो दोस्त।
राम्रो देख्यो? नराम्रो त कहाँ हो र? सो खाजा पनि आइसक्यो चटपटे, कति सयको होइन त? खाउन अट्याक गर न साथीहरू यार। अघि अलि रिभाइभ भएर फेरि खाऊ खाऊ हो यार, एउटा खुर्सानी आयो नि त। तातो तातो रोटी नै आइसक्यो, कति 20 रुपियाँ होइन त? अँ हो 20 रुपियाँ, 20 रुपियाँ तिनवटा 60 60को जम्मा।
20 रुपियाँ वान
ल केटा अट्याक गर यार, अलि रिभाइभ भयो भने।
तिनजना आटाउन, तिनजना आटाउनु, एउटा मेसे,
गम कि गम
एउटा मेसे सबैजना निकाल्यो।
एउटा तातो खाइदिउँ। आहा तातो रहेछ, आ तातो तातो तातो, यो त औडा भयो यार।
पूर्व
के हो र? आथा
उतना में खान लेनु काके
मिठो छ, औडा तातो भयो यार। त्यो तिहारको रोटी खाए चाहिँ
जाओ भाइ लगाने हो राख्ले दूर गेले।
खाने। अब खाजा नि खाइहालेँ, अब निस्किने कति समय लाग्छ अब? अब धेरै धेरै त लाग्दैन होइन त? अब ओह्रालोमा खरर अघि उकालोमा त अलि भयो। पानी पऱ्यो क्या यार, पानी पऱ्यो क्या,
अलिअलि
अलि छिट्टो हान्थ्यो।
बाटो जाने बेलामा टाइम लाग्दैन कि दोस्त बाटो।
दोस्त हो, ये देखो ह्यान्डसम लड्को हो, दूसरा ह्यान्डसम लड्का।
तेरिके
अब अर्को पोजिसनबाट त हेटौँडा सिटीको
झलक
झलक दृश्य
त राम्रो है, दामी।
अलि राम्रो नै होइन क्या है, not bad, राम्रै छ। अलिक खुल्ला खुल्ला फिल आहा। डाँडामा हुप्रा कता हो? हुप्रै देखेन त मैले त।
पुरा उता कता हो, कता कि पुरा उता उता।
यतातिर कता हो र? अनि ऊ त्यो हाम्रो कलेज भइहाल्यो। गजब यार गजब। अनि हामीले आज राम्रै फोटो खिच्यो, ग्रुप फोटो खिच्यो, सिङ्गल फोटो खिच्यो, डुओ फोटो खिच्यो, हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले रोडमा छु, अटो पक्र्न बसेको। अनि साथीको रुममा पसेको थिएँ, अनि साथीले खाना खाएर जाऊ कि खाना खाएर जाऊ भन्दा थिएँ। अनि म होइन कि होइन म जान्छु भनेर आएको। बिचरा माया लगाएर आएर लास्टै कराएको थियो। अनि खास हामी अघि मैले भने बिर्सेछ, उता मन्दिरको नाम चाहिँ उस मनकामना रहेछ के। अनि not bad, बवाल छ हेटौँडा सिटी राम्ररी देखिन्छ। अलिक गर्मी हुन्छ, गाह्रो हुन्छ भर्याङ चढ्नलाई। गाडी लिएर जाने अप्सन नै छ। उताबाट अटो आउँदैछ है, अब अटो पक्रेर जानुपर्छ। दाइलाई भनेर ढुक्रा दाइ। सो आइसकेन, यता फलाएर अब फर्किनु हुँदैछ। Not bad, रमाइलो थियो। पाकेन दाइ, पाकेन, भोक लागेन, भोक लागेन, भोक लाग्यो। कस्तो टिका खोज्छ तपाईँहरूले ल्याइदिनु भनेर भने।
टिका ल्याउनु पर्छ त, म ल्याएपछि त।
त्यहीँ जाने हो नि त लाउनलाई त।
अब
तपाईँ घरमा बसेर टिका खोज्नुहुन्छ, खतरा रहेछ नि त यार।
टिका यस्तै घर।
जानु तपाईँ नि, अलिक पेट घट्छ।
कहाँ
मेरो पेट घटाइदिनु भनेर दुवा माग्नु।
कहाँ खतरा रहेछ?
अब घर नै आइहालेँ। अनि आजको यात्रा एकदमै रमाइलो थियो, सोध्नु पर्दैन, भन्नु पर्दैन मैले कस्तो थियो भने। अब उस्तै हाउडे साथीहरू भएपछि, मिल्ने साथीहरू भएपछि अभियसली रमाइलो भइहाल्छ। अनि बवाल थियो भ्यू देख्ने खालको, अलि रुखहरूले छेकेको थियो। जाडोहरूमा भए कुहिरोहरू लाग्थ्यो होला यार उता तलतिर, जे होस् खुल्लै थियो। फर्स्ट एक्सपिरियन्स मेरो, फर्स्ट मनकामनाको। अनि तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, यदि हेटौँडामा हुनुहुन्छ भने जान सक्नुहुन्छ त्यहाँ। अझ बिहान जाँदा राम्रो है। हामी कति 6 बजी लाग्दाखेरि हिँड्दा पनि त्यस्तो घामले पोलिरहेको थियो यार। आमामामा, थैट के विधि घाम हो। ल आजको लागि यति नै, भिडियो यतितिर इन्ड गरिदिउँ। अनि त्यस मन्दिरलाई भ्यूलाई कति रेट गर्नुहुन्छ तल कमेन्ट बक्समा छोड्न नभुल्नु होला। आजको लागि यति नै। Stay safe, take care, bye.